यिनी निर्माया तामाङ, नाम परिवर्तन, घर रौतहट, जो 2071 साल साउन 28 गते सर्लाहीको पत्थरकोट स्याङको डाँडामा अवस्थित धर्मगुरु रामबहादुर बम्जनको आश्रममा पुगिन्। कलिलै उमेरमा मातृवियोगको सामना गरेकी उनी संसारिक माया मोहबाट मुक्ति पाउन भन्दै बम्जनको आश्रम पुगेकी थिइन्। आफूलाई मिनी बुद्ध दाबी गर्ने बम्जनको आश्रम अर्थात् गुम्बामा आनी बन्नका लागि उनी त्यहाँ पुगेकी हुन्। उनी आफू पनि बम्जन जस्तै धर्मगुरु बन्ने सपना बोकेर 14 वर्षको उमेरमा गुरुको आश्रम पुगेकी थिइन्। तर बम्जनको आश्रम त आफूले चलचित्रमा देखेको मुम्बईको कोठी जस्तो रहेको उनको दाबी छ।
अब अरूको अगाडि नै के अरूको अगाडि रुँदा त अब अरूले नेगेटिभ सोच्छ होला भनेर आफ्नो मनभित्र रुन्थ्यो, साथीहरूको अगाडि नै रुन्थ्यो। तर के जस्तो लाग्यो भने मलाई बम्बईको भन्दा नि त्योभन्दा नि गहिरो उयो खाना जस्तो लाग्थ्यो त्यहाँ चाहिँ मलाई।
बम्जनले आफ्नी श्रीमती काठमाडौँ गएको बेला उनलाई बलात्कार गरेको आनीको दाबी छ। बम्जनको यौन दुर्व्यवहारकै कारण धेरै आनीहरू त्यहाँबाट भागेको उनको भनाइ छ। साथै बम्जनले 14-15 वर्षका साना आनीहरूलाई पनि आफूसँग यौन सम्पर्कको लागि राजी गराउन दबाब दिने गरेको उनको भनाइ छ।
गुरुले मुख थुनेर अनि यौन दुर्व्यवहार गरेको थियो, जबरजस्ती नराम्रो काम गरेको थियो। बाहिर मान्छेहरूको अगाडि अलिकति राम्रो देखाउने गर्नुहुन्थ्यो, तर भित्रीको रूपमा चाहिँ अलिकति आफ्नो बुढी, आफ्नो सम्बन्ध राख्ने बुढी जस्तै गर्नुहुन्थ्यो। जता पाए त्यतै यो हातले छुनुहुन्थ्यो।
बम्जनबाट आफू बलात्कृत भएपछि उनले आश्रम छाड्ने र प्रहरीमा उजुरी गर्ने योजना बनाइन्। तर बम्जनकी श्रीमती र बम्जनले प्रहरीमा उजुरी गरे रगतको खोलो बग्ने खतरा भएको भन्दै धम्क्याएपछि उनले उजुरी गर्न सकिनन्। न्यायका लागि राजधानी आएकी उनमा बम्जनप्रति आक्रोश छ र बम्जनलाई कारवाही होस् भन्ने चाहिरहेकी छन्। आइतबार प्रहरी परिसर टेकु पुगेकी उनलाई म्याद हद नाघेको घटना भन्दै उजुरी लिन मानेन। तर उनको जिम्मा कालीमाटी महिला सेलले लिएको छ र बम्जनमाथि उजुरी दर्ताको प्रयास भइरहेको छ। धर्मगुरुले यौन शोषण गरेको घटना यो नयाँ होइन। त्यसमा पनि बम्जनमाथि यो आरोप पटक पटक अन्य महिलाबाट पनि लागिसकेको छ। त्यसैले सरकारले यस्ता आश्रमहरूमा निगरानी बढाउन र पीडितलाई न्याय दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।